पर देखिएको पनि सबै हाम्रो नेपाल गाउँ हो, नेपाल बस्ती हो होइन। हामी यतिखेर सिक्किमको खेसेमा छौँ होइन, साम्दुंग खेसेमा छौँ। खेसेमा चाहिँ हाम्रो वीरता नै हो क्या, सबै यो नेपालै नेपाल मात्रै हुनुहुन्छ। यहाँ जति छ नि यो जमिनहरू प्रायः देखिएको नेपालको, पछि बेचबिखन गरेर कसैलाई दिएको पनि हो। त्यो मध्ये एउटा तपाईँलाई मैले देखेर नेपाल गाउँ देखाउँछु। यो जति घर देखिरहनु भएको छ नि जम्मै नेपालको होइन। अनि यहाँको बारी काला प्रायः यहाँ सबै नेपालै नेपाल हुन्छ। यो तपाईँलाई मैले एउटा पार्ट देखाएँ। यतिखेर हामी हाम्रा बाबुबाजेहरूले आर्जेको यो सिक्किमको खेसे सामदुङमा छौँ र मसँग यतिखेर माल्लाजु पनि सँगसँगै हुनुहुन्छ। माल्लाजुको अनुभव पनि सुनौँ। अब उहाँ चाहिँ अलिकति आउनु न, माल्लाजुको अनुभव सुनौँ। यो अब आफ्नो पुर्ख्यौलीहरू बसेको ठाउँमा आउँदा कस्तो अनुभव के गर्नुभयो होइन, एकचोटि सोध्नु। हेर्नु यस्तो रमाइलो छ, यस्तो गजब छ होइन। अब यो रमाइलो गजब भएको ठाउँमा थोरै माल्लाजुलाई सोध्नु पर्यो, कस्तो अनुभूति गर्नुभयो माल्लाजु, के छ, कस्तो लाग्यो यो अलिकति अनुभव भनिदिनु।
यो ठाउँ भनेको यसरी यस्तो रहेछ कि हामीले नजानेको, नबुझेको, नदेखेको ठाउँ। हाम्रा बाबु बुवाहरूले, हजुरबाहरूले यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर यसरी के दिन दशा लाग्यो, के भयो, कसो भयो, उहाँहरू उहाँ के बिखुन्डा आयो, यस्तो रमाइलो यति राम्रो ठाउँ रहेछ कि यो कहिल्यै छोडेर छोड्नै नसक्ने, बिर्सेर बिर्सिनै नसक्ने ठाउँ रहेछ। त्यसो हुँदाखेरि अहिले हामीलाई यत्रो आत्मग्लानी भइरहेको छ। हाम्रा बाबुहरूले, हजुरबाहरूले कसरी यो चाहिँ यस्तो छोड्न सक्नुभयो भनेर दाजुभाइहरू हेर्दाखेरि कस्तो छ के छ, हामीहरू चाहिँ बेकारमा कहाँ आसाम र मणिपुर।
माथि खेसेबाट सामदुङबाट यता तल झर्दैछौँ होइन, एउटा बुढाको सन्तानतिर। लु झुलु लाग्यो, बाटो लाग्यो, एकदम उकाली ओह्राली छ। अब लाग्नुभयो मालाजु, खुनुङ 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 लाग्नुभयो होइन। अब लाग्यो है, ए लाग्यो है, हामी अब यता लाग्यो है। यस्तै छ है साथी हो, बाबा। अब हामी नेपाल हिँडेको, सिक्किम अब छोडेर नेपालतिर पो लाग्यो है। अब लामो समय त बसेर पनि भएन नि त पाहुना दाजुभाइ भए पनि। अब लाग्यो है, ल बाई बाई सिक्किम।